ल, तपाईँले यहाँ चाहिँ के के पाउनु भएको छ हाम्रो स्विट कर्न बेबी कर्न कार्यक्रम अन्तर्गत?
स्विट कर्न बेबी कर्न कार्यक्रम अन्तर्गत मैले यो दुईवटा डेक्ची लगभग 38 केजीको दुईवटा, अनि त्यसपछि 500 लिटरको दुई थान डिप फ्रिज।
हजुर, दुईवटा होइन, डिप फ्रिज होइन।
हजुर,
अनि तपाईँ मकै चाहिँ स्विट कर्न मात्रै गर्नुभएको छ, बेबी कर्न गर्नुभएको छैन है?
अहिले बेबी कर्न सुरु गरेको छैन, स्विट कर्न मात्रै।
स्विट कर्न हेटौँडामा पहिलोचोटि होला होइन यो?
पहिलोचोटि हेटौँडामा होइन, मैले 10 वर्ष अगाडि नेपालमै पहिलोचोटि गरेँ हो।
ए,
अहिले चाहिँ कतै कतै भएको सुनेको थिएँ।
अनि कतिको गाह्रो छ त अर्को मकै र यो स्विट कर्नमा चाहिँ खेतीमा?
यसलाई धेरै भिटामिनहरू चाहिँ औषधि भिटामिन चाहिँ अलिकति अर्को मकैभन्दा अलिक बढी हाल्नुपर्छ।
भिटामिन चाहिँ बढिहाल्नु पऱ्यो होइन?
अनि तपाईँको गुलियो हुने कारणले गर्दा यसमा किराहरू पनि बढी लाग्छ, त्यसले गर्दा
ए, अनि रोप्ने तरिका त एउटै भयो होइन?
रोप्ने तरिका सेम एउटै हो। तपाईँको लाग्ने समय पनि उस्तै उस्तै हो, तर यसमा चाहिँ यो उत्पादन चाहिँ उसको भन्दा डबलै उत्पादन हुन्छ। यसमा डबल दुईवटा भोगासम्म बराबरको डबल भोगा लाग्छ।
यो बिउबाट होइन, एउटैमा दुईवटा बराबर।
एउटामा दुईवटा भोगा बराबरको लाग्छ।
अनि त्यो भाँच्दाखेरि पनि पोकहरू सुकेपछि नै भाँच्नुहुन्छ होइन, के हो?
होइन, त्यसलाई चाहिँ तपाईँको हरियो हुँदै भाँच्नुपर्छ, सुक्नु दिन हुँदैन।
सुक्यो भने त अर्को मकै जस्तो हुन्छ कि त्यो भित्र चाहिँ ऊ हुने भएको कारणले चाउरी पऱ्यो होइन?
चाउरी परिहाल्छ अर्को मकै जस्तो बिउ। भित्र पानी मात्र हुन्छ त्यसको, त्यो भएको कारणले पानी चाउरी परेर केही पनि बाँकी हुँदैन, त्यो एकदम मसिनो भएर जिरा जस्तो हुन्छ।
ए, अनि अहिले त यो फौजी किराहरूले चाहिँ, अमेरिकन फौजी किराहरूले अरू मकैलाई धेरै क्षति गर्छ होइन, यसलाई चाहिँ के छ?
सुगाको चाहिँ समस्या छ, अहिलेसम्म फौजी किराको त छैन।
अहिलेसम्म देखिया छैन होइन? ए,
सुगाहरू लाग्ने चाहिँ हुन्छ यसमा अलिक धेरै।
अनि बिउको सहजता कतिको छ? बिउ चाहिँ
बिउको लागि सहज त छैन, यो बिउ आफैले अब बाहिरबाट 1-1.5 महिना अगाडिदेखि नै कोसिस गर्ने हो बिउ ल्याउनु।
बाहिर? ए, यहाँ छैन, हाम्रो स्थानीय बजारमा चाहिँ यो उपलब्ध छ।
छैन, पाइँदैन यहाँ, इन्डियाबाटै मगाउनु पर्छ।
ए, इन्डियाबाटै ल्याउनुहुन्छ होइन? ए, त्यसो भए चाहिँ यो खेती गर्न चाहिँ अहिलेसम्म त्यस्तो रोग किरा देखिया छैन।
छैन,
अब देख्यो भने चाहिँ अलि गाह्रै होला जस्तो, किनभने यसको आफ्नै नेचर पनि गुलियो हुने भएको कारणले चाहिँ।
गुलियो। हजुर, यसको ढोड र लगभग हामीले खाने गरेर उखु र ढोड उस्तै गुलियो हुन्छ।
ए, ढोट पनि उखु जस्तै हुने हो?
उखु जस्तै हुन्छ यसको
ए, दाना मात्र नभइकन ढोट पनि गुलियो हुने होइन?
ढोड पनि गुलियो हुन्छ।
ए, अनि त्यो गाईबस्तुलाई त हाल्नुहुन्छ होला?
हामी सबै गाईहरूलाई नै खुवाउँछौँ। यसको ढोड खुवाउँदाखेरि गाईको उत्पादन पनि बढ्छ, दुधको उत्पादन
त्यस्तै लाग्यो, किनभने यसमा गुलियोपन हुने भएको कारणले चाहिँ गाईको दुध उत्पादन पनि बढ्ने भयो।
गुलियोपन बढी हुने कारणले दुधको उत्पादन बढ्छ।
यो चाहिँ हेटौँडा उपमहानगरपालिकाले 82-83को कार्यक्रमबाट चाहिँ उहाँलाई स्विट कर्न बेबी कर्न भन्ने कार्यक्रम थियो, त्यो अन्तर्गत चाहिँ उहाँलाई पाउनु भएको डिपफ्रिज हो। यो खास डिपफ्रिज यो खोलिदिनु त, यो डिपफ्रिज यो खोलिदिनु त। यो डिपफ्रिजभित्र खासको यसको उद्देश्य भनेको चाहिँ स्विट कर्नलाई चाहिँ भण्डारण गरेर यसरी डिपफ्रिजिङ गरेर राख्ने हो। यसरी उहाँले राखिसक्नु भएको छ, यसरी नै राख्ने हो। उहाँले चाहिँ यो वर्ष दुईवटा पाउनु भएको छ, दुईवटा उहाँले। त्यसपछि चाहिँ यो डेक्ची चाहिँ दुईवटा छ।
मकै उसिन्नलाई यो चाहिँ
मकै उसिन्नलाई, उसिनेर चाहिँ यो गर्नलाई यस्तो खालको छ। यो चाहिँ हेटौँडा 17 मा रहेको लक्ष्मी नारायण कृषि फार्म होइन, कृषि फार्म हो यो। उहाँले चाहिँ खेती प्रविधि यो पटक अनुदान चाहिँ हामीले डिपफ्रिजिङ भण्डारणको लागि मात्रै दिएको थियो, खेती प्रविधि चाहिँ उहाँले गरिराख्नु भएको छ। सायद त्यो हेटौँडामा पहिलोचोटि हो, अरू किसानले चाहिँ योबाट सिक्नुहुनेछ पक्कै पनि। यो हेरिकन चाहिँ अरू किसानहरूले सिक्नुहुनेछ। र यसको मार्केट पनि राम्रो छ होइन हेटौँडा?
मार्केट राम्रो छ। पहिला हेटौँडामा थिएन, गाह्रो हुन्थ्यो, काठमाडौँ पठाउनु पर्थ्यो। अहिले हेटौँडामै राम्रो मार्केट छ यसको।
ए, अहिले त अब जनचेतना नि बढाएको छ।
हजुर, यसको उपयोग गर्ने मान्छेहरू वृद्धि हुँदै जानुभयो।
म आजको कार्यक्रममा पनि फर्किँदै थिएँ, कहाँ यताबाट कहाँ जानुहुन्छ सर भन्दै हुनुहुन्थ्यो, अनि यताबाट चाहिँ स्विट कर्न छ भनेको, ए हेटौँडामा पनि हुन्छ भन्दै हुनुहुन्थ्यो।
पहिला मैले नारायणी मलाई आफैले काउन्टर राखेर बेच्दाखेरि तपाईँको एक कप मकैको पनि 50 रुपियाँ भन्नुहुन्थ्यो।
ए
अनि पछि बिस्तारै खाँदै गएपछि तिमीले मकै सस्तो बेचेर छौ नि, यो त काठमाडौँमा यतिको 100 रुपियाँ लिँदो रहेछ भन्नुहुन्थ्यो।
हो नि, अहिले पनि यो केजीको हिसाबले जस्तो तपाईँले केजीलाई चाहिँ कति अरे 300 होइन?
होइन, 250 रुपियाँ केजी
250 भन्नुभएको छ। यो सस्तो होइन र भन्दै हुनुहुन्थ्यो मलाई नि एकजना अगाडि डाक्टर साहबले।
हो।
मैले भनेको बेबी कर्न स्विट कर्न चाहिँ छ त्यहाँ, त्यहीबाट जान लाग्यो भनेको। कति रुपियाँ केजी छ भने मैले चाहिँ 300 भने थाहा थिएन मलाई। ए 300 त्यति सस्तो, डिफ्रिजिङ गरेको 300 भन्दै।
बजारमा अहिले 350 रुपियाँ केजी भइसक्यो।
एकदम राम्रो गर्नुभएको छ, अझै उत्कृष्ट गर्दै जानु होला। यो एउटा उपमहानगरपालिकाले तपाईँले गरिरहेकोमा चाहिँ केही सहयोग मात्रै हो, यो बाँकी त आफै गर्नुहुनेछ। पक्कै पनि व्यावसायिक सफलताको शुभकामना हुन्छ। हस्, धन्यवाद।
हस्।